What's up guys, what's up? आजको ब्लगमा पनि तपाईँहरू सबैलाई स्वागत छ। सधैँको जसरी तपाईँहरू सबैलाई स्वागत गरिरहन पाऊँ र अझै तपाईँहरूले लाइक सेयर गरेर हुन्छ नि, कमेन्ट अलिकति सेयर गरेर भनौँ न, तपाईँहरूले अरू अरू ठाउँ अरू अरू साथीभाइहरूलाई नि यसो सेयर गरिदिनु भयो भने अरू अरू ठाउँमा नि पुग्थ्यो। तर त्यति गरिदिएको भए त राम्रै हुन्थ्यो। अब ठिकै छ, नगरिदिएकोमा नि के गर्छु भनेर बसिरहेको थिएँ भने ठिक अहिले 1 बज्यो, घरमा बसिरहेको थिएँ। आज साथी आज घाम लाग्यो भने म काठमाडौँबाट झर्छु, पानी परेन भने घाम लाग्यो भने चाहिँ झर्छु भन्दै थियो। अब मलाई आउँछ कि भनेर बसिरहेको, कल गर्नलाई हुन्छ नि, हिजो नम्बर नि छोडिदिएको थिएँ, नम्बर दिएको थिएँ त्यसलाई, अनि कल पनि गरेन एक त, अनि एक त कल पनि गरेन, अनि म चाहिँ कुरेको कुरै भयो क्या। अब आउँदैन जस्तो लाग्यो, 1 बजिसक्यो होइन। आउनु त त्यो त किर्तिपुरबाटै हो होइन, धेरै टाढो त छैन। अब पानी सानी नपरिहाल्न बाइकमा सजिलो नि हुन्थ्यो, आएको भए आएको आइ हुन्थ्यो, केटो आउँदै आएन। अनि ठिकै छ भन्दै अब फेरि म चाहिँ बाहिरतिर निस्किन गइरहेको छु। के भन्दा होइन, घरमा यत्तिकै मुला यत्तिकै बसेर चोटमा त्यो केही पनि हुनेवाला छैन। त्यस भएर 12-1 बजीसम्म, के अरे 12 बजीसम्म सुते पनि 1 घन्टा त घरमा हुन्छु म, एकछिन बसेर फेरि 1 बजी चाहिँ निस्किहाल्छु गाउँतिर होइन। अनि साथीले मैले अघि कल नै गरेको थिएँ क्या, चुतियाले नम्बर दुइटै नम्बर दिएको थिएँ एक लट, दुइटामा पहिला त कल लाग्थ्यो, अहिले त दुइटै छैन, मोबाइलै हराइदियो अरे। अहिलेसम्म त्यसले हुन्छ नि विदेश गएर एक लट आयो, नयाँ S20को मोबाइल ल्याउँदाखेरि नि त्यो मान्छेले खतम सत्यानाश गरेछ, गेम खेलेर पब्जी खेल्ने रिस उठेर गर्ने फालिदिने क्या, हावा छ क्या साथी नि। अनि त्यस्तै आज आउँदैन जस्तो, आए ठिकै हुन्थ्यो, यसो चिल आउट गर्नु यसो बाहिरतिर चाहिँ गइदिउँ भन्ने सोचिरहेको थिएँ। अब जहिले चिल आउट गरिरहेको त हो नि होइन, घरबाट निस्किने बित्तिकै त्यतिकै चिल आउट त त्यतिकै हुन्छ हुन त, तर पनि अर्को साथीसँग भनेको अर्को ठाउँमा नयाँ ठाउँमा अर्को चिल आउट गर्नलाई छुट्टै रमाइलो हुन्छ, जे होस् नयाँ अनुभव भनौँ न, त्यो गर्नलाई जे होस् राम्रो हुन्थ्यो, जे होस् राम्रो छ ऊ साथी, एकदम बेस्ट हुन्छ नि, एकदम मिल्ने, एकचोटि कहिले झगडा गर्ने कहिले नबोल्ने त्यस्तो साथी हो। तर त्यो हाना हाने यताउति चाहिँ पर्दैन, मतलब मुखले भनाभन पर्छ, अनि एक दुई दिन नबोलिदिने, 2-4 महिना नबोलिदिने, फेरि बोलिहाल्ने, त्यस्तो टाइपको साथी, एकदम जिग्री साथी हो मेरो चाहिँ। एक दिन म त्यसकै घर जान्छु भनेर सोचिरहेको थिएँ, म उता जापानदेखिबाट आएदेखिबाट म त्यसको घर नि पनि गएन क्या, बोलाएको बोलाइ थियो। अनि मलाई म आउँछु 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 भन्दा भन्दा कति 2 महिना जस्तो बितिसक्यो। ठिकै छ तिमी नि आउन त भन्दै थिएँ, ल म आउँछु भन्दै थिएँ, लास्टमा आज नि आएन जस्तो छ। अनि अब यस्तो हो कि कन्टेन्ट त मैले सोचिरहेको थिएँ फेसबुकहरूमा कन्टेन्टहरू यताउति भिडियोहरू हाल्नलाई सोचिरहेको थिएँ, तर अहिले ग्याङ टिमहरू छैन है। ग्याङ टिम नभइसकेपछि म चाहिँ त्यस भएर एक्लै बरु स्लो डेली भ्लग गर्छु, स्लो भ्लग गर्छु हुन्छ नि, जे पनि एउटा न एउटा चाहिँ गर्छु भन्ने सोचिरहेको थिएँ। त्यस भएर अहिले चाहिँ यसो डेली भ्लगमा लागिरहेको छु। अनि कन्टेन्टहरू निस्किन्छ भुराहरूको, यसो सन्डे स्याटरडे बिदा भएला चाहिँ अनि यसो कन्टेन्टहरू बनाइन्छ होइन, बनाइन्छ। तर भुराहरू भएर ग्याङमा कन्टेन्ट हुन्छ नि एउटा बनाएको जस्तो चाहिँ रमाइलो चाहिँ हुन्न। अनि आजको मौसम कस्तो छ त? आज चाहिँ जे होस् ठिक ठिकै छ है, पानी पऱ्यो भने नि बेलुका पर्छ होला मेबी। आकाश जे होस् खुल्लै छ भनौँ न, यतिको कालो त्यति कालो त छैन। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले view, as a view can see the view. ऊ त्यता चाहिँ हल्का पानी परिरहेको छ माथितिर, अनि यतातिर चाहिँ जस क्लियरै छ। अब यहाँनिर देख्न सक्नुहुन्छ हरियाली, यस्तो जति हरियाली भयो हुन्छ नि, जति हरियाली भयो त्यति नै एकदम हावापानी अनि जे होस् स्वास्थ्यको लागि पनि राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। धुलोसुलो उड्दैन नि त, त्यस भएर। यस्तो चराहरू कहाँ देखिनु पाउनु है विदेशमा। यहाँनिर चराचुरुङ्गीको आवाज, चराचुरुङ्गी उडेको यताउति देख्दाखेरि चाहिँ छुट्टै आनन्द फिल हुन्छ। अनि यो मलाई एउटा कुरो चाहिँ चित्त नबुझेको, जुन यो माथि यो रोड देखिरहनु भएको पृथ्वी हाइवेको मेन हुन्छ नि, मेन नाका बोर्डर भइसकेपछि यहाँनिर कस्ता चुतिया ड्राइभरहरू आउँछन् हुन्छन् भने राति राति होस् या दिउँसो हुन्छ नि, नन स्टप उहीँ हरेन बजाएर यहाँसम्म त लास्ट अट्कल सुनिन्छ। फेरि यहाँबाट यहाँ त पुरै खत्रै सुनिन्छ, उफर बजा जस्तै हो होइन। अनि पुरै डिस्टर्ब गरिदिन्छ क्या, कहिले सुतिरहेको हुन्छ होइन। म त अब 12, 11, 12, 1 बजीसम्म सुतिरहने मान्छेलाई त अति डिस्टर्ब हुन्छ नि त। त्यस भएर म लास्ट गिदी लगाइरहेको, कुन दिन माटुक्ने यहाँबाट अलिक गुलिलिली भ्याउँदैन होइन। त्यतै मासतिर बसेर गाडी साडी रोकेर दुई चार चड्कन चाहिँ लगाइदिउँ जस्तो सोचिरहेको थिएँ। ठिकै छ, अब बिस्तारै सुध्रिन्छन् कि भनौँ, छोडिदियो है, धेरै भइसक्यो। अहिले चाहिँ ठ्याक्कै फेरि हरेन नबजा पालिनु परेछ क्या, नत्र त हुन्छ नि नर्मली हरेन त ठोकेको ठोकेको गर्छ चुतियाहरूले। यो खतम भने चाहिँ टिप्पर ड्राइभरहरू हो नै, एकदम हरेन बजाउँदै त्यहाँदेखिबाट हरेन बजाएको यहाँनिरसम्म क्या, त्यहाँ पारिबाट यहाँसम्म भनेपछि चाहिँ लगभग 30 मिटर जति क्या, कति 1 किलोमिटर जति भनौँ न। त्यसरी हरेन बजाउने, अरूलाई डिस्टर्ब गर्नु भनेको त त्यो राम्रो होइन नि त। विदेशतिर हरेन छुन पाउँदैन, यहाँनिर चाहिँ आम्मामा हुन्छ नि, यत्र यत्र मालवाहक गाडीहरू हिँड्छ होइन, यस्तो यस्तो गाडीहरूले नि ठोक्छ है हरेन ठोक्नु चाहिँ, फेरि डिस्टर्ब गर्छ। म चाहिँ ठ्याक्कै घरबाट निस्किनु पनि पानी पनि टक्क छिटाउनु भइदिइरहेको छु कि, पानी हल्का छिट्टा हानिदिएर। मैले हिजो भनेको थिएँ नि यो कुवामा क्या, यही सेतो टङ्ग्रो छ नि, बजाइरहेको थियो कि पानी निकाल्दा होला, अन्त भुइँमा ढक्क राख्दाखेरि होला। अनि राति हुँदा त्यसरी मान्छे 7 बजे, 8 बजे, 9 बजेतिर पनि मान्छेहरू चाहिँ त्यो नुहाउन आइरहेको हुन्छ कि यहाँ लुगा धुन नुहाउन। पागल हो कि सधैँ भन्ने हो है, 8-9 बजे राति आउनेलाई। अब ठ्याक्कै पानी परिदियो होइन, म चाहिँ घरबाट निस्किएको, पानीले भेट्छ जस्तो यार त्यहाँ पारी पुग्दासम्म। ठ्याक्कै पानीले भेट्यो भने त झ्याउ हुन्छ नि त, भिजाइदिन्छु यार अर्को कुरो भन्दा नि। ए गरिब महिना शीतल भयो भनेर के भन्ने यार, रुवा हो कि ल्यापै लागिहाल्छ क्या, फेरि ज्वरो निकालिदिने यताउतिसम्म हुन्छ होइन। यो चाहिँ आज जे होस् वडा कार्यालय जाने मान्छेहरू आज चाहिँ यताबाट धेरै छन्, आज धेरै गएको देखेँ मेरो घर तलबाट होइन। यो त वडाले पहिला त जे होस् यो हुन्छ नि बाटो यसरी गाडी आउने बाटोसम्म त खोलिदिएको थियो होइन। अनि बाटो यस्तो भइसक्यो क्या, कति वर्ष अगाडि खोले हो खोल्न चाहिँ थाहा छैन होइन। म पनि उता जापानतिर थिएँ, अहिलेसम्म रिकभर चाहिँ गरेको छैन। त्यस भएर यो चुतियाहरूले कामै गर्दैन क्या के। अब त भोट के अरे यो भोट माग्न आउने सिस्टमै हुँदैन। जुन दुई लट जितिसकेका पार्टीहरू खारेजै हुन् उनीहरूलाई त मतलब भएन। अब जति बजेट आए पनि ल्याम्मै पड्काइदिए पनि बालै हुन्न क्या होइन। अब अर्कोचोटि जितौँला भन्नु छैन, उठौँला भन्ने छैन। हिजो चाहिँ मैले फेरि ठ्याक्कै यहीँनिर देखाएको क्या सर्प गफ हाने जस्तो लाग्ला होइन। ठ्याक्कै भिडियो बनाउनुभन्दा अगाडि नै माटुक्ने भिडियो ठ्याक्क इन के अरे अफ गरेको थिएँ त्यहाँनिर आएर होइन। अनि म सर मोबाइल गोजीमा हालेर होइन सर आउँदै त सुल्ल आइदिरहेको अरे मा यस्तो सातो पुत्लो उडाइदिन्छ। धुवै धुवा बनाएको गाउँघर पुरै खेतभरि पुरै आगो लागि गरेर घुसनहरू डढाएको भएर होला पुरै धुवै धुवा क्या, खार लाग्ने खालको।
त्यसलाई राम्रो बनाइदिन्छु।
क्यामेरा त यत्तिकै राम्रै आउँछ है। जे होस् तपाईँले जे होस् त्यहाँ अफिसमा जाइरहेको चाहिँ कति जति भयो है?
अहिले भइसक्यो 15, अहिले पछिको पहिला 10-25।
हो र? पहिले कति रुपियाँ के भन्छ अरे त्यो तलबमा गर्नुभयो अरे दिन गन्ती बेला कति के समथिङ गर्नुभयो भने होइन?
दिनको 75 रुपियाँ।
दिनको 75 रुपियाँ अरे क्या। अहिलेसम्म दाइ पुरै टिकेर अहिले चाहिँ महिनाको 30-35 हजार रुपियाँ जाइरहनुहुन्छ है। जे होस् तलब खानुहुन्छ नि त। जे होस् एउटै काममा निरन्तर आफूले जे होस् अडिरहनु सक्यो भने त्यसमै राम्रो हुन्छ क्या होइन र?
हो, समयको एउटा भेल भन्छ, एउटा भेल।
समय एक दिन आउँछ भनौँ न होइन र?
आफूले जे
समयको भेलसँगै बगिरह्यो भन्ने एउटा छ नि।
हजुर।
एउटै कथामा लाग्नुपर्छ मान्छे भएपछि। चले हा जिन्दगी है।
यस अहिले चाहिँ राम्रो भनौँ न दाइलाई है। छोराछोरीहरू ठुल्ठुलो भइसकेको छन्, बिहे गरिसकेको छ जेठ छोरोले है। यस दाइले धेरै दुःख गर्नुभएको सुन्दाखेरि थाहा नै भइहाल्छ। दिनको 75 रुपियाँमा जेला गरे भनेपछि कतिसम्मको चाहिँ मेहनत गर्नुभयो होला त अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि भनेर। त्यही उदाहरणको लागि चाहिँ मान्छेहरूलाई केही कुरामा नि काम ठुलो सानो अनि हुन्छ नि गाह्रो सजिलो भनेर चाहिँ छोडिहाल्नुहुन्न होइन र? एक दिन पालो आउँछ र एक दिन राम्रो हुन्छ अवश्य भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ होइन? त्यही त नि। टक्क घर आइसकेपछि खाजा त खानु पऱ्यो होइन। खाजा खानुलाई के खाने त भनिसकेपछि टक्क चिया बनाइदिने एउटा, अनि चिया र बिस्कुट हालिदिनु पर्ला क्या होइन। के खाने त? अस्ति खाएको बिस्कुट थियो नि, हो यही हो क्या, दामी हुन्छ, खत्रैको मल लागेको यो चाहिँ। बारम्बार रहेछ हरेक कुरो चाहिँ हरेक दिन यस्तो बबाल हुन्छ होइन। यो पहिला हामीले खजुर बिस्कुट खाए जस्तै हुन्छ कि। टक्क चियासँग खान त ऊ पऱ्यो होइन। यो एकचोटि ट्राई गरेर हेर्नु होइन, यो पिनट्स कुकिज रहेछ, खत्रै हुन्छ। ल आजको भ्लग चाहिँ यति नै ल। आज अलि धेरै बनाउन सकिएन। भोलि चाहिँ यसो साथी आउँदैछु, भोलि चाहिँ फिक्स आउँछु भन्दैछ। भोलि चाहिँ टक्क उता डाँडातिर अब कता हुन्छ यसो भ्लग बनाउनु पर्छ भन्ने सोचिरहेको छु। ल भोलिको भ्लगमा भेटौँ ल, बाई।